वामपन्थीहरू एक ठाउँमा उभिएर अगाडि बढ्ने विकल्प नै उचित हो भन्ने प्रकारको जुन मान्यता छ, त्यो मान्यता त हामीले 74 सालमा प्रयोगमा ल्याएकै हौँ। इतिहासमा ठुला घटनाहरू एकपटक नाटकका रूपमा घट्छन्, अर्को पटक प्रहसनमा बदलिन्छ। म फेरि त्यही प्रहसन नाटकका रूपमा घटिसकेको घटनालाई प्रहसनमा बदल्ने खालको कुराको मान्यताको हिमायती बन्न सक्दिनँ थियो। त्यस अर्थमा चाहिँ फेरि त्यही बाटोबाट हिँडेर चाहिँ मुलुकलाई सही बाटो दिन सकिन्छ भन्ने कुरा जनताले विश्वास गर्दै गर्दैनन्, किनकि हामीले त्यति असाधारण समर्थन जनताबाट प्राप्त गरेको झन्डै दुई तिहाईको निकटको शक्तिलाई जोडाउन सकेनौँ भने फेरि त्यही बाटोबाट हामी चाहिँ मुलुकलाई बाटो सही निकास दिन्छौँ भन्ने कुरा मान्छेले विश्वास गर्दछ गर्दैन। अब नेपालको वामपन्थी आन्दोलनलाई नेताका टाउका जोडेर होइन, कार्यकर्ताका मन जोडेर बलियो बनाउनु पर्दछ। किनकि टाउका जोडेर गरिने एकता असफल भइसक्यो। अब कार्यकर्ताका मन जोडेर त्यसलाई बलियो बनाउने बाटोमा हिँड्नु पर्दछ। त्यो बाटो भनेको राजनीतिक ध्रुवीकरणको बाटो हो। जो वामपन्थमा विश्वास गर्दछ त्यो नेकपा एमालेको वरिपरि ध्रुवीकृत हुनुपर्दछ। जो पुँजीवादी प्रजातन्त्रमा विश्वास गर्दछ त्यो नेपाली कङ्ग्रेसको वरिपरि ध्रुवीकृत हुनुपर्दछ। त्यो तरिकाबाट नै नेपालमा बलिया राजनीतिक दलहरूको जन्म हुन्छ र नीतिगत बहस सुरु हुन्छ। जनताले अनुमोदन गरेका दलहरूको शासन हो। त्यो दलहरूको शासनभित्र चाहिँ सबभन्दा कमजोर दलले चाहिँ सबभन्दा बढी हैसियत खोज्ने खालको जुन परिपाटी निर्माण भएको छ, यो परिपाटी नै विकास र समृद्धिको बाधक हो भन्ने कुरालाई ठान्नु पर्दछ। त्यस अर्थमा अब नेपालमा धेरै राजनीतिक दलहरूले बलिया राजनीतिक दलतर्फ लैजानु पर्दछ। यो चाहिँ राष्ट्रको विकास र समृद्धिका लागि कसैले कसैले पहल लिनु पर्दथ्यो। आज नेकपा एमाले र नेपाली काङ्ग्रेसले त्यो बाटोमा हिँड्ने आँट गरेका छन्। अहिले पनि तर्क के गर्ने गरिन्छ भन्दाखेरि स्थायित्वको खोजी गर्दा साना पार्टी रिसायो भने त भन्ने खालको तर्क गर्ने गरिन्छ। साना पार्टी सानै पार्टी हुन्, किन भन्दाखेरि जनताले विश्वास नगरेर सानो भए त हो नि। जनताले विश्वास नगरेकाले मुलुक चलाउन पाउनु पर्दछ भन्ने कुरा चाहिँ उचित हो र? लोकतन्त्रको स्थायित्वका लागि चाहिँ दलहरू चाहिँ जिम्मेवार हुनुपर्दछ, दलहरू बलिया हुनुपर्दछ, तब मात्रै लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यतालाई स्थापित गर्नका लागि नै प्रमुख दुई दलहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्थात् हामी यस्तो संरचनागत सुधार गर्दछौँ जसमा दुईवटा दलहरूमध्ये जसले चुनाव जिते पनि 5 वर्ष ढुक्क शासन गर्न सकुन् र 5 वर्षसम्म एउटाले जनताका बीचमा गएर चाहिँ शासनको वाचकका रूपमा, शासकको वाचकका रूपमा भूमिका खेलेर जनताको विश्वास आर्जन गर्न सकोस्। फेरि रहने सरकार होइन, निगरानी गर्ने बलियो प्रतिपक्ष भएको लोकतन्त्रका रूपमा स्थिर सरकार बलियो प्रतिपक्षको बाटोमा मुलुकलाई लैजानका लागि संरचनागत र संस्थागत सुधार जरुरी छ भन्ने ठाउँमा हामी दुईवटा दलहरू मिलेका छौँ। त्यस अर्थमा सुधार गर्नका लागि एक्लै त सम्भव छैन। त्यसो सफल त भन्दाखेरि उहाँमा सत्ताबाट हट्न उहाँलाई धेरै कठिन छ। त्यो छटपटाहटबाट उहाँ जे पनि भन्न सक्नुहुन्छ। काङ्ग्रेस एमाले साथ दिँदासम्म काङ्ग्रेस एमाले इमान्दार पार्टी, देशभक्त पार्टी, दिएनन् भने भ्रष्ट पार्टी, देशघाती पार्टी भन्न उहाँलाई कुनै आइतबार लाग्दैन भन्ने जब हामीले प्रत्यक्ष रूपमा अनुभूति गऱ्यौँ, त्यस पछाडि दुईटा दलहरू नै अब सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र हामीलाई विश्वास छ संविधानका प्रश्नमा हामी जे कुरा लिएर अगाडि बढ्दछौँ त्यो कुरामा उहाँहरूले सहयोग गर्नुपर्ने बाध्यता आइलाग्नेछ। किनकि असल एजेन्डाका विपक्षमा कोही जान सक्दैन। त्यस अर्थमा संविधानका प्रश्नमा हामी व्यापक र फराकिलो सहमति निर्माण गर्ने उद्देश्यमै अगाडि बढ्दछौँ। जहाँसम्म राष्ट्रिय सभाको समीकरण देखाएर उहाँहरूले चाहिँ हामी बिना सम्भव छैन भनेर अहङ्कार पाल्नुभयो भने त्यो समीकरण 1.5 वर्ष पछाडि भत्किहाल्छ। त्यस अर्थमा चाहिँ हामी हिँड्न खोजिरहेको बाटोका सन्दर्भमा हामी कुनै दुविधाग्रस्त अवस्थामा छैनौँ, सबै कुरा क्लियर छन्। उहाँहरू तयार हुनुभयो, अहिलेदेखि नै प्रक्रिया सुरु हुन्छ। तयार हुनु भएन भने 1.5 वर्ष पछाडि प्रक्रिया सुरु होला, तर मुलुकलाई सही दिशामा अगाडि बढाएर हामी मिसन 84 जे भनिरहेका छौँ त्यो बेला चाहिँ यस्तो प्रकारको स्थिति मुलुकमा बन्नेछ कि जनता सही रूपमा ठुला पार्टीहरूका बीचको नीतिगत बहसमा प्रवेश गर्ने आधार हामी तयार गर्नेछौँ। त्यसका आधारमा मुलुकले स्थायित्व र विकासको बाटोतर्फ मुलुकलाई डोर्याउने कुरामा सफलता हासिल गर्नेछ भन्ने कुराको विश्वास गर्दछौँ।